ड्रागन थियो है?
ड्रागन होम्स।
ड्रागन होम्स थियो। त्यस पछाडि अहिले 401 होम्स।
हामीले नाम चेन्ज गरेको बिचमा। के भयो भन्दाखेरि चाहिँ यो ब्रोकरेज खोल्नको लागि चाहिँ धेरैजनाको लगानी पनि छ क्या, समयको लगानी भनौँ न। त्यो अलिकति के भयो भन्दाखेरि चाहिँ बिचमा आएर अलिकति हामीले पुस गऱ्यौँ कि त्यो प्लानलाई चाहिँ। अनि त्यो प्लानलाई चाहिँ पुस गऱ्यौँ। अनि मैले चाहिँ के सम्झेँ भने यसलाई पुस नगरौँ, म यसलाई टेक ओभर गरेर लिएर जान्छु, अनि पछि तपाईँहरू हामीसँगै काम गरौँ भन्ने खालको थियो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले सबै दाईहरूकोबाट टेक ओभर गरेको यो टेक्निकल्ली चाहिँ। तर धेरै मेहनत चाहिँ दाईहरूले गर्नुभएछ। हाम्रो भुटानीहरूको अस्तित्व पनि राख्नु पऱ्यो नि त क्यानाडामा। हामी किन चाहिँ अर्को कि मात्रै काम गर्ने, अथवा ड्रागन भन्ने बित्तिकै भुटानलाई सम्झिन्छ भने हामी भुटनिस भएर क्यानाडा टेकिसकेपछि त हामीले त केही त दिनु पऱ्यो नि त, होइन, हाम्रो आइडेन्टिटी झल्किनका लागि। अनि के भयो भन्दाखेरि चाहिँ लोकल कम्युनिटीको केही रियल्टर्स साथीहरूले चाहिँ ड्रागन्स भन्ने चाहिँ केही कल्चरहरूमा चाहिँ अलिकति नेगेटिभ खालको मिनिङ जाँदो रहेछ क्या, भूत प्रेतहरूसँग जोडिएको भयो जस्तो खालको हुँदो रहेछ क्या। त्यसलाई 401 होम्स राखौँ। 401 भनेपछि त 401 हाइवे पनि भयो, मोस्ट पपुलर नाम पनि भयो, सबैजना क्यानाडाभरि थाहा भएको नाम पनि भयो। अनि अर्को कुरा धेरै ठाउँ उसले जोडेको छ, जसरी हामी पनि जोड्न सक्छौँ 401 जस्तै, एक्जिट लिने हो जोड्ने हो भन्ने खालको हाम्रोमा मोटामोटी माइन्ड सेट आयो। क्यानाडाकै नाम हामीले 401 होम्स राख्यौँ। तर अब यो मोस्टली चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो।